दरखास्त वा सूचना दिने व्यक्तिको नाम थर ठेगाना टोलसहित फोन नम्बर ध्रुव सुवेदीको छोरा, जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर बस्ने, वर्ष 32 को रोशन सुवेदी, मोबाइल नम्बर यति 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 है। कानुन साइबर ब्युरो विद्युतीय कारबार एन 2063 को कसुर गर्ने व्यक्तिको ठेगाना झापा जिल्ला गौरादा गाविस वार्ड नम्बर 8 स्थायी बसोबास भई ऐजन जिल्ला शनिचरे गाविस वार्ड नम्बर 7 हुने वर्ष 53 को दुर्गा प्रसाई। बुझ्नुभयो कुरो? यो यसमा मैले कसुर के गरेको रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् है, फेरि सामाजिक कसुरसँग सम्बन्धित घटना विवरण सामाजिक सञ्जाल युट्युबमा च्यानलमा हुलाक संसार छ्या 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 छ्या। हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेका छौ नि, तिमीले थुक्क आफ्ना नेपाली सर्वहारा भूमिहीनको उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ। यी तस्करहरू यिनीहरू जम्मै हेर्नुहोस्, यिनीहरूको अनुहार कस्तो छ भनेर मैले भनेको थियो। यो कुन विषयमा मैले बोलेको थियो भन्दाखेरि जतिखेर विद्युतको पैसा नेपाली जनतालाई मारेर मारवाडीलाई पोसिँदै थियो, तस्करहरूलाई पोसिँदै थियो, छि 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 थुक्क भनेर मैले भनेकै हो। तर त्यो कुरालाई ल्याएर जोडियो र यहाँ र यो गरियो र अनि त्यसको भोलिपल्ट साइबर 13 भनेर एउटा काल्पनिक विश्व सुन्दरी खडा गरियो। तपाईँहरूले बुझ्नुहोस्, विश्व सुन्दरी, संसारकी सबैभन्दा सुन्दरीलाई खडा गरियो यहाँ। अब अर्को नाम भनौँ भने त फेरि साइबरमा जाने होला, होइन? विश्व सुन्दरीलाई खडा गरेर अनि फेरि मुद्दा हालियो, मलाई लगिन्छ भित्र, यो के हो भनेर देखाइन्छ। त मैले एउटा कुरो प्रचण्ड केपी ओली र शेरबहादुर देउपालाई मुख छाडेँ भनेर यहाँ छ। त प्रचण्ड केपी ओली र शेरबहादुर देउपा जिउँदैछन् त उनीहरूले पो मुद्दा हाल्नुपर्ने त। मैले रोशन सुवेदी भन्नेको के बिगारिदिएको थियो ल भन्नुहोस् त? न रोशन सुवेदीलाई चिन्छु न केही जान्दछु, त उसको मैले के गरिदिएको थिएँ र यस्तो मुद्दा लाग्यो मलाई? यस्तो मुद्दा किन लाग्यो मलाई? भनेपछि तपाईँहरूलाई म के भन्छु भने यो जब यो कुरा थाहा पाइसकेपछि एमाले भित्रकै मैले मान्नुपर्छ, म एकजना आमा समान हुनुहुन्छ राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो। सुरेन्द्र पाण्डे, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो दुर्गालाई भन्ने। चन्द्र भण्डारीको पनि ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो भन्ने। विभिन्न दल र संस्थाका मान्छेहरू, बुद्धिजीवी विज्ञहरूले बोल्नुभयो र मैले कसैलाई पनि नाम नलिकन मैले संसारभरि दुबईमा चलेको प्र्याक्टिस, तपाईँको नेपालमै चलेको प्र्याक्टिस, जापानमा चलेको प्र्याक्टिस, अमेरिकामा चलेको प्र्याक्टिस, त्यहाँ वकिलहरूले पनि भन्नुभयो, लन्डनबाट महिलाहरू जापान आउँछन्, त्यहाँ त टोनी ब्लेयरले नै त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेको भनेर, किनभने लन्डनको महिलाहरू मारिएर समुद्रमा फ्याँकियो, फ्याँकिसकेपछि त्यहाँको टोनी ब्लेयर भन्ने लेबर पार्टीको प्रधानमन्त्रीले तपाईँको जापानको प्रधानमन्त्रीसँग कुरा गर्नु परेको थियो अरे। मैले संसारमा दुबईमा जानुहोस्, नेपालीले नेपालीलाई ठगेको छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न तपाईँहरू। मैले यही यथार्थ कुरो भनेको हो, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। हिजो मात्रै मलाई एउटा के आयो त मलाई थाहा छ, यहाँ तिनजना, एकजना चेली, एकजना केटी, दुईजना केटा। दुईजना केटालाई त समाइसक्यो ड्रग्स केसमा, एकजना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान भइसक्यो, कसरी ल्याउने लुकेर बसेको छ। यहाँ आएका थिए मसँग रुँदै राति, मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तान हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ, ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ।
यो सबै कारण के हो? गरिबी। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हुन्? यिनीहरू दलहरू होइन। यही विषयमा मैले कुरा गरेको हो नि त। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगेको पुगेनन्। र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु, तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा यी धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्दै अब भयो। हेर्नुहोस्, अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो। पत्रकार छक्क पऱ्यो कि परेन? यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स भेरी क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु हो नि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ। मैले मुद्दा सफाइ पाएको छैन, सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो। तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ,